इन टर्म्स अफ लाइक गएर अब युट्युबबाट पनि जुन जुन मोनिटरी आयो, त्योलाई बचाउँदै बचाउँदै फर्स्ट एकदम मेमोरेबल पर्चेस के थियो युट्युबको उसले?
यही फोन हो दाइ।
त्यसको स्टोरी हो?
साइकल होला हो भाइ।
ए अँ, साइकल हो, बिर्सिरहेँ मैले त।
यस्तो भयो क्या, साइकल किन्यो होइन, त्यसमा त मैले तर पछि हामीले के खै के गरेँ थाहा भएन, किन्यो होइन, तिन चारचोटि चल अब खतरा हाल्छु खतरा हाल्छु भन्यो, साइकल त्यसपछि चलाएकै छैन क्या यसले।
चलाएको छैन। यस्तो कस्तो हुन्छ, साइकल चलाएर चाहिँ गाह्रो हुन्छ होइन।
त्यतिको त्यति छ।
मैले साइकल किन्ने बित्तिकै होइन, साइकल किनेको 10-15 दिनमा भ्युजहरू इन्स्टामा अति नै हाइपमा जान थाल्यो।
युट्युबमा?
इन्स्टामा। युट्युबमा नि हो हल्का हल्का, अनि इन्स्टामा अति नै गयो क्या।
युट्युबमा नै हाल्यो त हो।
अँ
अनि मैले चाहिँ युट्युबलाई भन्दा नि अहिले इन्स्टालाई नै प्रायोरिटी दिनु पर्ला भनेर।
ए अँ, त्यही भएर साइकल।
अनि त्यसपछि साइकल फेरि यस्तो हो क्या, साइकल त अब पढाइ थियो एउटा ठाउँमा, एउटा ठाउँमा इन्स्टा थियो, एउटा ठाउँमा युट्युब थियो होइन। अनि अब राइड जानको लागि कोही नहुने साइकलमा खासै, अब एक्लै भए नि हिँड्थेँ म भिडियो बनाउनु त होइन, गाउँमा नि एक्लै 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 हिँड्ने हो होइन। अनि हिँड्थेँ, अनि साइकल चलाएर आएछ अति गाह्रो हुने, केही कामै गर्न नसक्ने क्या। अनि त्यसपछि मैले बरु यसलाई बरु 12 पछि गर्छु भनेर अनि साइकल किन लगभग 9 महिना भयो होला, 9चोटि पनि चलाएको छैन क्या मैले। त्यस्तो छ।
अनि के भन्छ, leading up to buying an iPhone, त्यो चाहिँ कसरी भयो नि?
फोन चाहिरहेको थियो मलाई खासमा होइन। अति नै म एउटा कुरो के भन्छु भन्दाखेरि, जस्तै मेरो आफ्नै कलेजबाट नै मलाई स्पोन्सर छ क्या।
ए हो।
ए अँ, कलेजबाट पनि छ है।
भिडियोहरू बनाउने यताउति होइन। अनि त्यसपछि मसँग राम्रो फोन थिएन। अनि मेरो एउटा साथी छ सुरज भन्ने होइन, सुरज ठोकर भन्ने। अनि घरमा हुँदाखेरि चाहिँ अब मेरो नर्मल लाइफको भिडियोहरू त म क्यामेरा होइन, गोप्रो थियो नि त सानो, फेरि लो लाइटमा राम्रो नहुने, त्यही पनि बनाउँथेँ। अनि नर्मल हजुरबाको मोबाइल थियो मेरो, ट्रान्सफर भएको क्या ममा, अनि त्यो मोबाइलले बनाउँथेँ म। दाइको नि फोन थियो, दाइकोमा चाहिँ खासै राम्रो नआउने क्या।
महँगो चाहिँ महँगो फोन हो होइन, मेरो दिमागै न त्यतिखेर अब आइफोन साइफोन मतलबै नहुने नि त, गेमिङ फोन भयो भने महँगो फोन होइन, क्यामेरा यस्तो खत्तम यस्तो खत्तम त।
अँ तर अँ अनि दिदीको चाहिँ आइफोन नै थियो। अनि
अँ।
घरको स्पोन्सर भिडियोहरू बनाउनलाई चाहिँ म दिदीकै फोन युज गर्थेँ होइन।
ए।
अनि स्कुलको बनाउनु पऱ्यो क्या, कलेजको बनाउनु पऱ्यो। अनि ल के गर्ने अब, क्वालिटी त दिनै पऱ्यो होइन अनि भनेर अनि मेरो एउटा साथीको फोन देखाइदिएँ मैले, आइफोन नै हो होइन।
अँ अँ अँ।
अनि मागो कि नमागो भयो क्या, मिल्ने साथी नै हो, अब जे भए नि फोन माग्दा अब कस्तो हल्का अड लाग्यो मलाई। अनि मागेँ, अनि ल दियो होइन, अनि बनाएँ होइन। अनि मलाई अब त्यो आइफोनको फुटेजहरू एन्ड्रोइडमा पठाउँदा जस्ता तस्तै हुने क्या, त्यो क्वालिटी अलिक घटिदिने क्या।
क्वालिटी पुरै घटिदिने नि त,
अनि त्यसपछि if highest रिजोल्युसनमा पठायो भने चाहिँ ब्ल्याक स्क्रिन आइदिने होइन।
ए।
अनि मोबाइलै सपोर्ट नगरिदिने क्या।
मोबाइलले सपोर्ट नगरिदिने क्या यता एन्ड्रोइड।
अँ।
मेरो त बेला बेलामा धेरै जस्तो म राति एडिट गर्थेँ होइन, 1 नै बज्ने क्या। एक घन्टाको काम छ भने 3 घन्टा लाग्छ कि मलाई, त्यो ह्याङ हुने अति नै मेरो फोन। अनि त्यसपछि एडिटिङ गर्न दिएन ल एक दिनलाई भने, ल ल लैजा आफ्नै हो भने क्या। मलाई त्यो बेला कस्तो खुसी लाग्यो क्या। हुन त अब त्यो सानै कुरा हो होइन, तर उसले मेरो लागि भनेर दियो क्या उसले होइन। मैले मेरो फोन दिएँ उसलाई, अनि उसले चाहिँ मेरो फोन दियो, अनि एक दिनको लागि भनेर दियो। अनि मलाई कस्तो खुसी लागेको थियो क्या।
साउट आउट गरिदिने हो कि?
Last big shout out to Suraj Thokar है, उसले हेरिरह होला होइन।
अँ।
सो ऊ एकदम खुसी लागिरहेको थियो। अनि कलेजमा पनि मैले सोचेको पनि थिइनँ यस्तो सपोर्ट पाउँछु भनेर। कलेजमा बाहिरको मान्छेहरूले अब थाहा भएन जेसुकै भयो होइन, बाहिरको मान्छेहरूले पनि सपोर्ट गरेर, सपोर्ट नगरे सपोर्ट गर्ने नि टन्नै हुनुहुन्छ नि त। अनि कलेजमा चाहिँ मेरो अब एकजना थिएन क्या खुट्टा तान्ने, एकजनै थिएन लिटरल्ली क्या। सबैले सपोर्ट गर्ने होइन, ल गरिरहेछौ भन्थ्यो होइन। कसैले पनि अब पछाडि कुरा काट्ने त थाहा भएन मलाई होइन, तर कलेजमा अब सबैले नै एकदम टिचरदेखि लिएर होइन एभ्री वान सबैले सपोर्ट गर्ने क्या। फेरि मेरो स्कुलमा चाहिँ त्यस्तो थिएन। 8-9मा भिडियो बनाउँदाखेरि मेरो लगभग थोरै सब्सक्राइबर थियो, अनि मलाई लास्ट जिस्काउने क्या, अनि अति नै जिस्काउने होइन। अनि यिनीहरूलाई देखाउँछु म 12 10 सकियोस् न मात्रै भनेर बस्थेँ क्या।
होइन, यस्तो यस्तो पनि हो नि त भाइ, अब 8-9 भने त बच्चावाला फेज भयो नि त होइन,
अँ, बच्चा होला होइन।
हो।
टिचरले पनि त्यस्तो सोच्दैन, स्टुडेन्ट पनि त साथी अब त्यो हुन्छ।
अँ।
अँ।
10 पछि नि खासमा बच्चा त बच्चै हो, तर त्यो अचिभमेन्ट युज भयो नि त, त्यही भएर त्यस्तो भयो नि त।
अँ।
8-9मा त होइन, अब त्यो भइहाल्छ नि।
ए।
8-9मा अनि लास्ट जिस्काउने होइन। अनि त्यही अति जिस्काउने साथीहरूले नि मलाई आजकल अब डिएममा देखेर हुन्छ, फलो ब्याक गर्दैनस् र भनेर आइरहेको हुन्छ। त्यो देख्दा चाहिँ मैले अलिकति केही त गरेछु जस्तो लाग्यो क्या।
अनि के भन्छ?
हुन्छ, फलो ब्याक गरिदिन्छु म।
ए।
अब मेरो एउटा फलो ब्याकले कोही खुसी हुन्छ भने why not होइन, त्यो ठुलो कुरै भएन नि।
अनि ब्रो चाहिँ मलाई अलिक
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what?
I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Cheese. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.